होइन, बालबाल त्यसरी प्रयोग गरेर त्यो ठहरियो भने त तपाईँको 1 लाख रुपियाँसम्म जरिवाना र त्यसपछि उम्मेदवारी सुद्धा रद्द हुने स्थिति पनि हुनसक्छ, होइन?
दर्शक यति बेला चाहिँ उहाँहरू निर्वाचन आयोगमा उहाँहरू संस्कृति पार्टी अध्यक्ष हर्क साम्पाङले यति बेला चाहिँ चुनावी प्रचार प्रसारको लागि चाहिँ बालबालिकालाई चाहिँ मिसयुज गर्यो भन्ने हिसाबले यति बेला चाहिँ उहाँहरू दर्शक यति बेला चाहिँ हामी निर्वाचन कार्यालयमा छौँ। यति बेला चाहिँ संस्कृति पार्टी अध्यक्ष हर्क साम्पाङले बालबालिकालाई बालबच्चालाई चुनावी प्रचार प्रसारको लागि मिसयुज गर्यो भन्ने हिसाबले अहिले यति बेला चाहिँ उहाँहरूले हर्क साम्पाङलाई उजुरी लगाउनुको लागि, मुद्दा लगाउनुको लागि यति बेला उहाँहरू आइसक्नुभएका छन्। निर्वाचन कार्यालयमा हुनुहुन्छ अहिले उहाँहरू, बाल सञ्जालबाट आउनुभएका छन्। उहाँहरूसँग हामी कुरा गर्नेछौँ, किन आउनुभएको, के कारणले, कुन हिसाबले भन्ने विषयमा। ल साना साना बहिनीहरू चाहिँ ज्ञानोदयबाट हुनुहुँदो रहेछ एक दुईजना भाइ बहिनीहरू। यति बेला चाहिँ उहाँहरू चाहिँ बाल सञ्जालबाट आउनुभएका छन्। उहाँहरू आज उहाँहरूले उजुरी लगाउँदै हुनुहुन्छ।
हामी सम्पूर्ण जान्छौँ, बालबालिका त हौँ हामी, बालबालिकै त जाँदा भयो नि त। हाम्रो चाहिँ नि अब धरानमा अहिले माटो पार्टीबाट धरानको पूर्व मेयर साहबले चाहिँ नि बालबालिकाहरूलाई प्रयोग गर्नुभएको भन्ने हामीले सामाजिक सञ्जालमा पनि देखिरहेका छौँ। त्यसैको त्यही विषयमा चाहिँ नि आवश्यक कारबाही गरी पाऊँ भनेर एउटा निवेदन लिएर आएका छौँ हामी। हस् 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 हस्।
ए हो, ल जानुहोस्। ल दर्शक यति बेला चाहिँ उहाँहरू निर्वाचन आयोगमा उहाँहरू संस्कृति पार्टी अध्यक्ष हर्क साम्पाङले यति बेला चाहिँ चुनावी प्रचार प्रसारको लागि चाहिँ बालबालिकालाई चाहिँ मिसयुज गर्यो भन्ने हिसाबले यति बेला चाहिँ उहाँहरू
नै धेरै आउनु त। के छ तपाईँहरूको ल?
जस्तै हामी चाहिँ नगर बाल सञ्जाल, वडा बाल सञ्जाल र बाल सञ्जालका साथीहरू छौँ। अहिले फागुन 21 गते हुन गइरहेको चुनावको माहौलमा संस्कृति पार्टीका अध्यक्षज्यूले चाहिँ बालबालिकाहरूलाई प्रयोग गरेर चुनावी प्रचार प्रसार गरेको भन्ने हामीले सामाजिक सञ्जालहरूतिर देख्यौँ र अब हामीसँग प्रमाणसहित हामीले लिएर आएको छौँ। त्यही बारेमा चाहिँ आवश्यक कारबाही होस् भनेर निवेदन लिएर आएका छौँ।
ए हो, ल ए ल सुन्नुहुन्छ ल।
हजुर, मैले हजुरलाई पढेर। श्रीमान प्रमुखज्यू, निर्वाचन अधिकृतको कार्यालय, सुनसरी क्षेत्र नम्बर 1, धरान सुनसरी। विषय आवश्यक कारबाही गरी पाऊँ। जिल्ला सुनसरी, धरान उपमहानगरपालिका वार्ड नम्बर 11, सुनौलो चोक बस्ने बाल सञ्जालको प्रतिनिधि वर्ष 18 को रोजन शङ्कर। निवेदक। सुनसरी जिल्ला धरान उपमहानगरपालिका वार्ड नम्बर 11, वार्ड नम्बर 19 सिर्जना मार्ग बस्ने धरान नगर बाल सञ्जालको अध्यक्ष वर्ष 17 को मानव विश्वकर्मा लगायत सम्पूर्ण बाल सञ्जालका प्रतिनिधि। निवेदक विरुद्ध श्रम संस्कृति पार्टीको अध्यक्ष जिल्ला सुनसरी धरान उपमहानगरपालिका वार्ड नम्बर 18 बस्ने अन्दाजी वर्ष 40 को हर्कराज राई हर्क साम्पाङ विपक्षी। हामी निवेदक निम्नलिखित निवेदन गर्दछौँ। माथि उल्लेखित विरुद्ध खण्डमा लेखिएको विपक्षी जिल्ला सुनसरी धरान उपमहानगरपालिकाको निवर्तमान मेयर तथा श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ राई हुनुहुन्छ। निज विपक्षीले आगामी फागुन 21 गते हुने निर्वाचनको लागि आफ्नो उम्मेदवार दिई आफ्नो र पार्टीको चुनावको प्रचार प्रसारमा बालबालिकाहरू प्रयोग गरी बालबालिका ऐन 2075 को परिच्छेद 2 दफा 7 को उपदफा 7 मा कुनै पनि बालबालिकालाई सेना, प्रहरी र सशस्त्र समूहमा भर्ना गर्ने र प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सशस्त्र द्वन्द्व वा राजनीतिक उद्देश्यका लागि प्रयोग गर्न पाइने छैन भन्ने लिखित गरेकोमा यसरी कानुनले बन्देज गरेको कार्यमा निज विपक्षी अध्यक्ष हर्कराज राई हर्क साम्पाङ राईले आफ्नो चुनावी प्रचार प्रसारमा बालबालिका समेत प्रयोग गरी निर्वाचन आचार संहिता समेतले उल्लङ्घन गरेको हुँदा यसरी यसरी निज विपक्षीले कानुनको उल्लङ्घन गरी बालबालिकाको प्रयोग गरी दुरुपयोग गरेकोमा निज विपक्षीलाई यस कार्यालयबाट झिकाई छलफल गराई आवश्यक कारबाही गरी पाउन सदर निवेदन गर्दछौँ। यसमा लेखिएको बेहोरा ठिक छ, फोहोर ठहरिए कानुन
फरक अरे
बमोजिम बुझिलिनेछ। निवेदक बाल सञ्जालको प्रतिनिधि हामी सम्पूर्ण छौँ। हजुरलाई यो
ए ल ल
हामी नगर बाल सञ्जालको अध्यक्ष सम्पूर्ण लगायत भाइ बहिनीहरू साथीहरू।
ए ल ठिक छ ल।
यता फर्किनु।
ए हस् ल भयो है ल ल धन्यवाद, तपाईँले चाहिँ हामीलाई यसरी चाहिँ जानकारी गराउनु भयो होइन। अब के रहेछ त हामी हेर्छौँ, कुरा बुझ्छौँ होइन।
हजुर,
कहिलेको हो यो? आजकै हो?
होइन, यो हिजो अस्तिको हो कि हामी बाल सञ्जालबाट आश चाहिँ के गरेका छौँ भनेदेखि चाँडोभन्दा चाँडो यसको सत्य तथ्यको छानबिन भई दोषी उप कारबाही होस् भन्ने हाम्रो जोरदार माग छ, अलिक चाँडो अवस्थामा।
हस् ए ल ठिक छ, के रहेछ अब म उहाँलाई एकचोटि बोलाउँछु, बोलाएर चाहिँ होइन के कसो रहेछ बुझेर चाहिँ अनि है हामी निकास दिन्छौँ।
हजुर
के प्रसङ्गमा के कसरी के गरेको रहेछ होइन, त्यो बारेमा बुझेर।
हजुर,
अब यसरी प्रयोग गर्नु त पाइँदैन नि त चुनावमा चाहिँ।
यो त अब आचार संहितामा
आचार संहिता म त्यही अहिले त्यही पढेर बसिरहेको छु क्या।
निर्वाचन आयोगले पनि अहिले झिक्नु भएको जुन सूचना थियो त्यसमा पनि उल्लेखित त छ।
हो आचार संहिता हो गर्न पाइँदैन बालबालिका।
त्यसो गरे के हुन्छ भन्ने छ सर?
हजुर होइन, बालबालिका त्यसरी प्रयोग गरेर त्यो ठहरियो भने त तपाईँको 1 लाख रुपियाँसम्म जरिवाना र त्यसपछि उम्मेदवारी सुद्धा रद्द हुने स्थिति पनि हुनसक्छ होइन। कस्तो के कुन प्रसङ्गमा कसरी के गरेर प्रयोग गरिरहेछ त्यो कुरा चाहिँ हेरिन्छ है। अब यहाँबाट चाहिँ के रहेछ अब हाम्रो तालुक निकायमा चाहिँ होइन जाहेर गरिन्छ अनि ल यस्तो छ के हो भनेर। अब अहिले चाहिँ तत्कालको लागि चाहिँ एउटा यो अनुगमन गर्नका लागि चाहिँ जिल्ला चाहिँ अनुगमन समिति एउटा चाहिँ प्रमुख जिल्ला अधिकारी के अरे मुख्य निर्वाचन अधिकारीको संयोजकत्वमा चाहिँ त्यो समिति एउटा बनेको छ। त्यो समितिले चाहिँ हेर्छ। त्यसरी अर्को चाहिँ अनुगमन अधिकारीको रूपमा चाहिँ अहिले सहायक प्रमुख जिल्ला अधिकारी र कोष नियन्त्रकलाई चाहिँ तोकेको अवस्था छ। अनि अहिले हाम्रोमा चाहिँ निर्वाचन कार्यालयमा चाहिँ अनुगमन अधिकृत पहिले व्यस्त थियो, अहिले व्यस्त छैन। यसको मतलब हामीले नहेर्ने भन्ने होइन, हामी हेर्छौँ, ल यस्तो छ है त्यो चाहिँ त्यहाँनिर हेरिदिनु पर्यो भनेर चाहिँ हामी त्यो कुराहरू पठाउँछौँ। ल यति नै भयो अहिले त।
सर, त्यो अर्को हामीले उहाँ लगेरै दिँदा इलाका प्रहरी कार्यालय लगेरै दिँदा हुन्छ नि सर।
हुन्छ, उहाँहरूलाई नै दिनु न। ए हुन्छ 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 हुन्छ, त्यहीँ दिनु।
हामी सम्पूर्ण बालबालिका चाँडो एक्सनमा होस् भन्ने जोरदार।
हो ठिक छ, हस् ल धन्यवाद है। ए सरकार ल राम्रोसँग पढ्ने, हामी जाने होइन, अरूलाई सम्झाउनु नै पऱ्यो साथीभाइहरूलाई। ल यसरी चाहिँ जानु हुँदैन है, हामी चाहिँ भर्खर चाहिँ गर्न त अहिले त राजनीति गर्ने बेला आएन नि त होइन। 25 वर्ष बल्ल पुगेपछि राजनीति गर्ने, अहिले पढ्ने, आफ्नो व्यक्तित्व विकास गराउने, तपाईँहरूलाई पनि ललाइ फकाइ अरू कुनै राजनीतिक दल पार्टी उम्मेदवार कसैले गर्न सक्छन् नि, त्यो कुरा त अब तपाईँहरूले नै सचेत गराउनु पऱ्यो होइन। हामी त ठाउँ ठाउँमा भनेको ठाउँमा पुग्न सकिँदैन नि त, हामी त होइन कर्मचारी 4 जना छौँ होइन। त्यसो ल ठिक छ, ल धन्यवाद। अब हामी यस विषयमा के कसो रहेछ म कुरो बुझ्छु है। ल ल ल फेरि पनि धन्यवाद।
र दर्शक पनि अहिले निर्वाचन आयोगमा उहाँहरूले यो पत्र बुझाइसके पछाडि उहाँहरूको माग चाँडो पुरा होस् भनेर उहाँहरूले भनिसक्नुभएको छ। तसर्थ यति बेला आज उहाँहरू अहिले फेरि पनि अब यहाँ मात्रै होइन, निर्वाचन आयोगमा उहाँहरूले यहाँबाट कार्यालयमा आएर उहाँहरूले दर्ता गरिसके पछाडि फेरि पनि उहाँहरू चाहिँ इलाका प्रहरीतिर जाँदै हुनुहुन्छ। इलाका प्रहरी कार्यालयमा पनि यही बेहोरा बुझाउनको लागि उहाँहरू यति बेला हिँडिराख्नु भएका छन्।
वडा नम्बर 8 को सभागृहमा राखिएको छ।
र दर्शकबिन, अहिले यो निर्वाचन आयोगको कार्यालयबाट बाल सञ्जालका साथीहरू भाइ बहिनीहरू निक्लिसकेका छन्। अहिले संसदीय पार्टी अध्यक्ष हर्क साम्पाङलाई अहिले बाल सञ्जालले चाहिँ बालबालिकालाई चुनावी प्रचार प्रसारको लागि चाहिँ मिसयुज गरेको, दुरुपयोग गरेको भन्ने उहाँहरूले यो विषयमा उहाँहरूले यति बेला चाहिँ उहाँहरूले यहाँ उजुरी गरिसक्नुभएका छन्, निवेदन दिइसक्नुभएका छन्।
कार्यालय दर्ता गराउनु दर्ता
अब यो एक्ज्याक्ट कुरा के हो, निर्वाचन आयोगले छानबिन गर्नेछ र संसदीय पार्टी अध्यक्ष हर्क साम्पाङलाई बोलाएर उहाँहरूले छानबिन गर्ने उहाँहरूले खुलासा गर्नुभएका छन् र अहिले उहाँहरू तसर्थ छानबिन प्रक्रियामा अगाडि बढ्नेछौँ भनेर उहाँहरूले प्रतिबद्धता गरिसक्नुभएका छन्।
बालबालिकालाई प्रसारमा प्रयोग गरिएको गरिएको
तसर्थ अहिले बाल सञ्जालका युवा भाइ बहिनीहरू यति बेला चाहिँ यहाँबाट बाहिरिसक्नुभएका छन्, इलाकातर्फ गइराख्नुभएका छन्। तपाईँलाई आज मैले यो विषयमा तपाईँलाई देखाएको छु, तपाईँलाई कस्तो लाग्छ कृपया कमेन्ट बक्समा राख्न नभुल्नुहोला भन्दै म बिदा हुन्छु।
धरानमा निवेदन दर्ता गराइरहेको उहाँहरू को भन्ने कुरो।
जय नेपाल, जय धरान।